एउटा सदस्य हो कि उसले त्यो मिडिया प्लेटफर्म गरेर भनेको, अनि उसलाई अलिकति हाइलाइटमा ल्याइदिनु भएको चाहिँ दुर्गा प्रसादज्यूले हो। उसले दुर्गा प्रसादज्यूलाई तपाईँ नआइदिनुहोस् भन्न जाँदाखेरि उहाँले अलिकति मिरज ढुंगाना चाहिँ म कहाँ सहयोग माग्न आयो भन्ने कुराले हाइलाइटमा ल्याइदिनु भयो। त्यो हाइलाइटमा आएको मात्रै हो, नत्र जस्ट ऊ एउटा जेनजी आन्दोलनको एउटा सरसल्लाह गर्दाखेरिको एउटा सदस्य हो। उसले त्यो कुरा थाहा भएको थियो, त्यो कुरालाई उसले मिडियामा आउँदाखेरि उनी चाहिँ यहाँ पछिल्लो अवस्थामा उसलाई सबैले यो नै हो कि नेतृत्व भन्ने भयो। तर ऊ कस्तो हो भने ऊ भगौडा हो, स्पष्ट ऊ भगौडा हो।
कसरी भगौडा हुन्छ? आज जनताले भन्नु पर्ने तपाईँले भनेर हुन्छ।
दाइ भदौ 23 को दिन कस्तो थियो थाहा छ? भदौ 23 को दिन हामीले भोगेको थियौँ क्या, साथीहरूको अङ्गभङ्ग कसरी भइरहेको थियो, दायाँ बायाँको साथीहरू कसरी मरिरहेको थियो, त्यो उसले देखाएको छ।
तपाईँले के गर्नु हो थापाजी भदौ 23मा?
भदौ 23मा म खुद नारा लेखेर आएको एउटा जेनजी आन्दोलनकारी हो। मैले के चाहिँ गरेँ भने एउटा आन्दोलनकारीले गर्नुपर्ने सम्पूर्ण गरेँ। मैले त्यहाँ नारा लगाएँ, के अरे घाइते साथीहरूलाई उद्धार गरेँ, सँगै बितेका साथीहरूलाई अब त्यो पार्थिव शरीरहरूलाई एम्बुलेन्समा हालेँ,